मुसादानी। एउटा मुसा कुनै किसानको घरमा दुलो बनाएर बसेको थियो। एक दिनको कुरा हो, उसले किसानको घरमा एउटा अनौठो चिज भित्रिएको देख्छ। सुरुमा त उसले सोच्दछ कि किसानले बजारबाट कुनै मिठो कुरा ल्याएको होला भनेर, तर उसको सोचको विपरीत जब उसले त्यो चिज खोलेर हेऱ्यो, उसको सातो गयो। किसानले त घरमा मुसा मार्ने मुसादानी पो ल्याएको रहेछ। मुसादानी देख्दा बित्तिकै आफ्नो होस हवास गुमाउन आँटेको मुसोलाई के गरौँ कसो गरौँ हुन्छ। यही छटपटीमा उसले त्यो कुरा परेवालाई गएर सुनाउँछ। परेवा दाई, परेवा दाई, घरमा मुसादानी ल्याइएको रहेछ, के गर्ने होला? परेवाले मुसाको मजाक उडाउँदै भन्छ, मलाई के मतलब, म कहाँ मुसादानीमा फस्छु र, त्यो मेरो समस्याको विषय होइन भाइ। निराश मुसोले त्यो कुरा कुखुराको भालेलाई गएर बताउँछ। भालेले पनि परेवाले जस्तै मुसाको खिल्ली उडाउँदै भन्छ, उता जा भाइ, त्यो मेरो टेन्सनको विषय होइन, मुसादानी ल्यायो त ल्यायो, मैले किन चिन्ता गर्ने। फेरि हताश मुसोले गोठमा गएर खसीलाई त्यो कुरा बतायो। खसीले पनि निष्फिक्री हुँदै मुसाको खिल्ली नै उडाउन थालेछ। मुसा निराश हुँदै आफ्नो दुलोभित्र पस्दछ। त्यही रातमा मुसा मार्ने त्यो मेसिनमा खटक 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 आवाज आयो, जसमा एउटा विषालु सर्प फसेको रहेछ। अँध्यारोमा मुसा सम्झेर त्यसको पुच्छरलाई किसानकी श्रीमतीले निकाल्न खोज्दा सर्पले उनलाई डस्न पुगेछ। आफ्नै श्रीमतीको उपचार गर्न किसानले वैद्यलाई बोलायो। वैद्यले बिरामीलाई परेवाको सुप पिलाउने सल्लाह दिए। हिजो मुसाको खिल्ली उडाएर हाँस्ने परेवा आज भाँडामा उम्लिरहेको थियो। सर्पले डसेको खबर थाहा पाएपछि किसानका कैयौँ आफन्तहरू उसकी श्रीमती भेट्न उसको घरमा आए। पाहुनाको भोजन प्रबन्धमा अर्को दिन त्यस घरमा भालेलाई काटियो। वैद्यको उपचारले पनि नछोएपछि किसानकी श्रीमतीको केही दिनमा मृत्यु हुन्छ। अन्तिम संस्कार र मृत्युको भोजमा खसी काट्नु अलावा अब घरमा कुनै विकल्प थिएन। अन्त्यमा घरको खसी पनि काटियो, भोज खुवाइयो। यतिका दिनसम्म आइपुग्दा त्यस घरको मुसा भने त्यो घर छोडेर धेरै टाढा पुगिसकेको थियो। हामीलाई यदि कसैले आफ्नो समस्या बताउँदा ठान्छौँ कि त्यो उसको मात्र समस्या हो, तर अलिकति विचार गरौँ त, यदि कुनै व्यक्ति खतरामा छ भने परिवार, समाज र पुरै देश नै खतरामा हुन सक्दछ। यसर्थ आफ्नो स्वार्थमा मात्र सीमित नबनौँ, अलिकति सामाजिक बन्ने प्रयास गरौँ। राष्ट्रको हितका लागि एकताबद्ध भएर लागौँ। डुङ्गाको चाहिँ जतासुकैको भागमा प्वाल परेको किन नहोस्, त्यो प्वालले डुबाउने सिँगै डुङ्गालाई हो। त्यसैले भनिन्छ, यो दुनियाँ यति धेरै अराजक छ, यो कारणले होइन कि यहाँ खराब मान्छेले खराब काम गरिरहेका छन्, बरु यो कारणले हो कि असल मान्छेहरूले त्यसलाई चुपचाप सहिरहेका छन्। अन्याय गर्नु मात्र अपराध होइन, अन्याय हो भन्ने जान्दा जान्दै पनि त्यसलाई सहेर बस्नु ठुलो अपराध हो। धन्यवाद।